काठमाडौँको चन्द्रागिरी नगरपालिका मच्छेगाउँ वडा नम्बर 9 मा व्यावसायिक बंगुर पालन गरिरहेका युवाहरूलाई स्थानीय सरकारले नै अंकुश लगाउन खोजेको छ। अव्यवस्थित भयो भने व्यवस्थित गर्न लगाउनु पर्छ, न कि रोक लगाउने हो। तर मच्छे गाउँमा वडा कार्यालयले बंगुर पालन व्यवसायलाई नै अंकुश लगाउन खोजेको छ, त्यो पनि मौखिक होइन, लिखित रूपमा। कृषिमा युवा लक्षित कार्यक्रम र युवालाई कृषिमा प्रोत्साहन गर्नकै लागि सरकारले वार्षिक अरबौं रकम ढुकुटीबाट खर्च गर्दै आएको कुरा घाम जस्तै छर्लङ्ग छ।
भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कस्तो विडम्बना, आफ्नै देशमा कुनै व्यवसाय गर्छु भन्दा पनि नपाउने, गरिराखेकालाई समेत अंकुश लगाउन खोज्नु त्योभन्दा दुखद कुरा अरू के नै हुन सक्छ। रोजगारी दिनु त धेरै परको कुरा, आफै स्वरोजगार बन्छु भन्दा पनि राज्यले नै खेद्नु त्योभन्दा दुर्भाग्य अरू के नै हुन सक्छ। हो, काठमाडौँको चन्द्रागिरी नगरपालिका मच्छेगाउँ वडा नम्बर 9 मा बंगुर पालन गरिरहेका युवाहरूलाई स्थानीय सरकारले नै अंकुश लगाउन खोजेको छ। झन व्यवसाय गर्ने युवालाई साथ र सहयोग गर्नु नसके पनि प्रोत्साहनका लागि भए पनि हामी तपाईँको साथमा छौँ है भन्नुपर्ने त कहाँ हो कहाँ, गरेको व्यवसायमा नै गिद्धे नजर लगाएको छ। यो रिपोर्ट हेर्नुहोस्।
कृषिमा युवा लक्षित कार्यक्रम र युवालाई कृषिमा प्रोत्साहन गर्नकै लागि सरकारले वार्षिक अरबौं रकम ढुकुटीबाट खर्च गर्दै आएको कुरा घाम जस्तै छर्लङ्ग छ। कृषिमा आत्मनिर्भर गराउनकै लागि सरकार लागि परेको छ, तर यो भनिरहँदा कहीँ कतै हतोत्साहित पार्ने काम पनि सरकारबाटै भएको छ। हो, काठमाडौँको चन्द्रागिरी नगरपालिका मच्छेगाउँ वडा नम्बर 9 मा व्यावसायिक बंगुर पालन गरिरहेका युवाहरूलाई स्थानीय सरकारले नै अंकुश लगाउन खोजेको छ। अव्यवस्थित भयो भने व्यवस्थित गर्न लगाउनु पर्छ, न कि रोक लगाउने हो। तर मच्छे गाउँमा वडा कार्यालयले बंगुर पालन व्यवसायलाई नै अंकुश लगाउन खोजेको छ, त्यो पनि मौखिक होइन, लिखित रूपमा। मानौ स्थानीय तहमा जनताको दुःख पीडा बुझ्न होइन, डनगिरी गर्न विराजमान भए जस्तो वडा अध्यक्षको प्रत्यक्ष संलग्नतामा मच्छे गाउँका किसानहरूलाई लखेट्न खोजिएको छ। आफ्नै देशमा कुनै व्यवसाय गर्छु भन्दा पनि नपाउने, गरिराखेकालाई समेत अंकुश लगाउन खोज्नु त्योभन्दा दुःखद कुरा अरू के नै हुन सक्छ।
फर्म दर्ता चाहिँ गरेको छ, तर चाहिँ अब मैले कर तिर्दै आइरहेको, अहिले चाहिँ कर नतिर अब उठाउने कुरो छ भनेर कर लिनु मान्नु भएन।
हजुर।
अब यस्तो गर्दाखेरि हाम्रो अब लगानी धरापमा जान्छ होइन, धरापमा पर्ने सम्भावना छ। अनि पहिला चाहिँ कि त अब दर्तै गर्न नदिनु पर्यो होइन, दर्ता गरिसकेपछि यस्तो लगानी भइसकेपछि अब उठ्नुपर्छ भन्ने कुरा त एकदमै ऊ छ नि।
हजुर, हजुर। ए भनेपछि जुन तपाईँहरूको यो फर्स्टमा चाहिँ यति वर्षको लागि भनेर एग्रिमेन्ट भए पनि अहिले चाहिँ
एग्रिमेन्ट पनि मेरो छ अनि दर्ता पनि गरेको छ, मैले कर पनि वार्डमा तिरिराखेको हो। यसपालि चाहिँ कर लिन मान्नु भएन, यो चाहिँ भएन। अब सुनिदिनु पर्यो सरकारले पनि होइन। अब सुरुमा चाहिँ दर्ता गर्न दिने, अब स्वाद लाग्दा दर्ता गर्न दिने, नलाग्दाखेरि मन नपर्दाखेरि करै नलिने होइन, त्यस्तो त अब हुँदैन।
जतिखेर पनि उठेर जाऊ भनेर भनिदिने।
त्यो बुझिदिनु पर्यो हाम्रो समस्या पनि।
रोजगारी दिनु त धेरै परको कुरा, आफै स्वरोजगार बन्छु भन्दा पनि राज्यले नै खेद्नु त्योभन्दा दुर्भाग्य अरू के नै हुन सक्छ। झन व्यवसाय गर्ने युवाहरूलाई साथ र सहयोग गर्नुपर्ने ठाउँमा उल्टै गिद्दी नजर लगाएर बसेको छ। बंगुर पालन व्यवसायीहरू वडा कार्यालयमा फर्म नै दर्ता गराएर कर पनि तिर्दै आएका छन्। तर एक्कासी वडा कार्यालय व्यवसायीहरूलाई बंगुर पालन हटाउन भन्दै पत्र नै काटेको छ। अहिले व्यवसायबाट कर पनि लिएको छैन। नयाँ व्यवसायलाई फर्म दर्ता गराउन स्वीकृति पनि दिएको छैन। वडा कार्यालयले वडाभित्र रडाका मचाउँदा समेत नगरपालिका सुइकोसम्म पाएको छैन। वडा नम्बर 9 का वडा अध्यक्षले किसानलाई लखेट्न खोजे पनि नगरपालिकाका मेयर चुसम्म बोल्ने हिम्मत देखाएको छैन। कतै काले काले मिले खाउँ भाले मनसाय बनाएको त होइन।
जस्तै अब हामीहरूको अहिले फार्मतिर चाहिँ यो प्लटिङ प्लानिङहरू आइरहेछ। मेरो अन्दाजमा चाहिँ यिनीहरूको पनि अलिकति यिनीहरूको कारणले पनि जस्तो लागिरहेछ। यो प्लटिङभन्दा अगाडि चाहिँ अलि त्यस्तो समस्याहरू आएको थिएन, दबाबमूलक उयोहरू आएको थिएन। अहिले चाहिँ यो प्लटिङले घेरेर अलिकति अब जग्गाहरू हामीहरूको अब फार्म भएको एरियाहरू चाहिँ प्लटिङवालाहरूले केही उयो गर्नु खोजेर सायद त्यही समस्या देखाएको भन्दा पनि हामीलाई चाहिँ त्यो अन्दाजी त्यो लागिरहेछ। पहिला चाहिँ त्यस्तो दबाब थिएन, अहिले अलिक दबाब भइरहेछ प्लटिङहरू छेउछेउमा आएपछि।
त्यसैले चाहिँ अब विभिन्न समस्याहरू तपाईँहरूलाई देखाइरहेको छ होइन?
हजुर, समस्या देखाइरहेछ। अब यस्तो भयो उस्तो भयो, पहिलासम्म ठिकै थियो, अहिले तत्काल चाहिँ अब त्यही अब यस्तो व्यवस्थित तरिकाले गर्न सकेनौँ, यताउता भयो भन्ने त्यो कुरा भइरहेछ होइन।
जग्गा लिजमा लिएर करोडौं लगानी गरेर सुँगुर पालन व्यवसायमा होमिएका युवाहरू अहिले नगरपालिका र वडा कार्यालयको दादागिरीकै कारण घर न घाटको हुने हो कि भन्ने चिन्तामा छन्। झन् युवाहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा मनोबल गिराउनेतर्फ वडा कार्यालय नै लागेको देख्दा कृषिमा सम्भावना भएर के गर्नु, कृषि कर्म गर्न सरकार नै बाधक बनेको कुरा यहीबाट प्रष्ट हुन्छ। भन्ने बेलामा गाउँ गाउँमा सिंहदरबार, तर व्यवहारमा जहानिया राणा शासनलाई पनि मात दिने नीति अवलम्बन गर्ने स्थानीय सरकारको चरित्र देखेर किसान वाक्क दिक्क छन्।
जग्गा धनीसँग त लामो समय नै एग्रिमेन्ट गरेर बसिराखेका छौँ, तर अहिले हट्नु पर्यो भन्ने सूचना गर्दा चाहिँ अलिक गाह्रो भएको छ।
भनेपछि तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
सरकारलाई चाहिँ मुख्यतः मापदण्डको कुरा हो। अब बङ्गुर पालेपछि अलिक दुर्गन्धहरू त हुन्छ नै, तर दुर्गन्धहरूलाई हामी व्यवस्थापन गरिराखेका छौँ। अब तपाईँहरूले खाल्टो पनि हेर्नुभयो, विभिन्न चिजहरू हामीले फोहोर यहाँको मलमूत्रहरू सबै व्यवस्थापन गरेका छौँ, नगनाउने गरेका छौँ। र अनि यो वरिपरि हाम्रो वरिपरि बस्तीहरू पनि छैन, नहुँदाखेरि चाहिँ कम्तीमा हामीले चाहे अनुसारको अब कृषि गर्नु चाहने व्यक्तिहरूलाई उत्साह हुने तरिकाले दर्ता सहज ढङ्गले दर्ता गरिदियो भने र यहाँ सरकारले दिने सुविधाहरू जस्तो उपदानहरू अथवा सरकारले दिने चाहिँ जो छ विभिन्न चिजहरूको सुविधाहरू पाउँछ, त्यो सुविधाहरू चाहिँ उपलब्ध गराइदियो भने अलिक सहज हुन्थ्यो। त्यो भएको कारणले अहिले हामीले त भनौँ न लगभग करोडको हाराहारीमा लगानी गरेका छौँ, तर अहिले उठेर जा भन्दाखेरि त समस्या भइरहेको छ।
किसानलाई व्यवसाय गर्नै दिन्नौ यत्तिकै पक्कै भनेको होइन, यसमा ठुलै स्वार्थ लुकेको कुरा अड्कल गर्न गाह्रो छैन। यदि चन्द्रागिरी नगरपालिकाले आफ्नो नगरभित्र सुँगुर पालन व्यवसाय नै गर्न नदिने नीति लिएको छ भने घोषणा गरोस्, होइन भने यसरी कुनै पनि व्यवसायलाई सुरुमा अनुमति दिने, पछि आफू अनुकूल नभएपछि लखेट्ने काम बन्द होस्।
हो, अहिले मच्छे गाउँमा बङ्गुर पाल्ने व्यवसायीहरूलाई वडा कार्यालयले नै धारे हात लगाउन खोजेको छ। बङ्गुर फोहोरी जनावर भएकै कारण बङ्गुरबाट विभिन्न किसिमका रोगहरू फैलिन सक्ने खतरा हुन्छ, त्यसमा दुई मत नै छैन। त्यसैले बस्तीभन्दा टाढा नै पाल्नुपर्छ भन्ने कुरा पनि ठिकै हो। तर मच्छे गाउँमा किसानहरूले गरेको बङ्गुर पालन व्यवसाय बस्तीभन्दा करिब 200 मिटर टाढा छ। यद्यपि वडा नम्बर 9 ले बिना कारण बङ्गुर पालन व्यवसाय गरेर बस्नेहरूलाई अनासैमा हटाउन लागेको छ। अहिले बङ्गुर पालन गरिरहेको ठाउँमा जग्गा प्लटिङको काम पनि भइरहेको छ।
कतै वडा अध्यक्ष र जग्गा धनीको साँठगाँठ त भएको छैन। बङ्गुर पालक किसानहरूको आशंका छ। आशंका गर्नुपर्ने पनि जायज नै छ। यतिका समयसम्म बङ्गुर पालन गर्दा पनि चुपचाप बस्ने वडा कार्यालय कसको इसारा र आडमा ब्रुक ब्रुक उफ्रिँदैछ त्यो भने हेर्न बाँकी नै छ। यो रिपोर्ट हेर्नुहोस्। हो, नगरपालिका र वडा कार्यालयको चङ्गुलमा परेका छन् मत्स्य गाउँका बङ्गुर पालक किसानहरू। हुन त चन्द्रागिरी नगरपालिकाको पशु शाखा विभाग यो विषयमा अनभिज्ञता प्रकट गर्दै आएको छ, तर वडा कार्यालयहरूले के गरिरहेको छ त्यति पनि अपडेट नहुनु नगरपालिकाको त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ। वडा कार्यालयहरूलाई वडाभित्र कार्य सम्पादन गर्न छुट हुन्छ, तर त्यसमा नगरपालिकाले निगरानी नै नगर्नुपर्ने होइन। आफ्नो नगरभित्र कहाँ के भइरहेको छ त्यो जानकारी लिनु नगरपालिकाको दायित्व पनि हो र अधिकार पनि। तर पनि चन्द्रागिरी नगरपालिका वडा कार्यालयको काममा अपडेट नहुनु गैर जिम्मेवारीपना बाहेक अरू केही होइन। आज वडा अध्यक्षको बदमासीकै कारण किसानहरू रोइकराई गरिरहेका छन्, तर नगरपालिका कानमा तेल हालेर टुलु टुलु हेरेर बस्नु बाहेक केही गरेको छैन। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 9 ले अहिले मत्स्य गाउँमा बङ्गुर पाल्ने व्यवसायहरूमाथि नै धारे हात लगाउन खोजेको छ। बङ्गुर पालन गर्ने किसानहरूलाई जग्गा खाली गर्न उर्दी नै जारी गरेको छ। के कृषि प्रधान देशमा सरकारले किसानलाई गर्ने व्यवहार यस्तै हो?
व्यवसाय यदि गर्ने नै हो भने व्यवसायलाई शुद्धिकरण गरौँ, बायोसेक्युरिटी गरौँ र यो खोलामा बगाउने काम नगरौँ, जसले गर्दाखेरि वातावरण प्रदूषण हुने भयो, अन्य छरछिमेकीहरूलाई असर पर्ने भयो, यो व्यवसायबाट गुणस्तरीय मासु उत्पादन हुँदैन, बङ्गुरमा रोग फैलिन्छ, आफ्नो व्यवसाय आफैमा धराशायी पर्ने भयो हुनाले तपाईँहरूले चाहिँ यो व्यवसायलाई चाहिँ अलिक सुदृढ गरेर लिएर जानु पर्यो। अब मल खाद व्यवस्थापन छैन, मल बा दुईवटा पिट बनाउनु पर्यो, दैनिक त्यहाँ चाहिँ चुनाहरू छर्किने, फिनेल छर्किने, बङ्गुरहरूको सरसफाइ गरिदिने, पानी प्रशस्त मात्रामा हुनु पर्यो। यी विविध कुराहरूको विषयमा हामीले त्यहाँ छलफल गऱ्यौँ र उहाँहरू होइन हामी यो व्यवसायलाई अब सुदृढीकरण गरेर लिएर जान्छौँ, हामीलाई यहाँबाट नउठाइयोस् भन्ने उहाँहरूको चाहिँ माग छ। अब त्यो उहाँहरूसँग, जग्गावालासँग र हामी कार्यालयसँग यो त्रिपक्षीय बसेर हामी छलफल गर्छौँ र के निचोड आउँछ अनि त्यो अनुसार हामी अगाडि बढ्छौँ।
बस्तीको बीचमा अव्यवस्थित रूपमा बङ्गुर पालेको भए नगरपालिकाले ठिकै कदम चालेको हो भन्ने बाटो हुन्थ्यो, तर मत्स्य गाउँमा त किसानहरू बङ्गुर पालन गरेकै बस्तीभन्दा करिब 200 मिटर टाढा छ। तर पनि वडा नम्बर 9 का वडा अध्यक्षको आँखाको तारो किन बन्यो भन्ने प्रश्न हो। बङ्गुर पालन गर्नु के अपराध हो? आफ्नै माटोमा लगानी गरेर स्वरोजगार बन्न खोज्नु के अपराध हो? के उनीहरू पासपोर्ट बोकेर खाडी धाउनु पर्थ्यो? स्थानीय तहसँग जनताले यही अपेक्षा गरेका थिए त? जुन रवैया चन्द्रागिरी नगरपालिकाले देखाएको छ 100% गलत छ। किसानले स्थानीय तहसँग अनुमति लिएकै छ, कर तिरेकै छ, योभन्दा बढी के चाहियो नगरपालिकालाई? यदि सही तरिकाले नै व्यवसायीले व्यवसाय गरेका छन् भने टाउको दुखाइ किन? कतै ठुलै साँठगाँठ त छैन?
उहाँहरूले बङ्गुर लिएर आएर व्यवसाय गर्नको लागि पनि कस्तो छ भने एउटा व्यवसाय गर्दाखेरि छरछिमेकीबाट एउटा मुचुल्का लिएर चाहिँ मैले यो व्यवसाय गर्दैछु है, यो यहाँहरूबाट सहमति मैले लिनुपर्छ अथवा उहाँहरूले मलाई सहमति दिनुहोस् भनेर उहाँहरूले चाहिँ 15 घर धुरीबाट भन्दा कम भएको ठाउँमा र 150देखि 150 मिटर टाढा भएको ठाउँमा उहाँहरूले चाहिँ त्यो बङ्गुर व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ। अब यो विगत स्थानीय सरकार नहुनुभन्दा, तीन तहको सरकार नहुनुभन्दा पूर्व केन्द्रीय सरकारको जुन नीति छ त्यो नीति अन्तर्गत रहेर चाहिँ व्यवसाय गर्नुपर्ने। अब अहिले स्थानीय तहमा त्यो नीति नियमहरू बनिसकेको अवस्था छैन, तैपनि उहाँहरूले व्यवसाय सञ्चालन गर्दाखेरि यो छरछिमेकीहरूको राय सल्लाह सुझाव लिएर मुचुल्का उठाएर उहाँहरूले त्यो व्यवसाय सञ्चालन गर्नुपर्ने थियो। तर उहाँहरूको के देखियो त्यो वडा नम्बर 9 मा विशेष गरी झुलपोखरीको एरिया हामी यो नगरपालिकाबाट हामी अनुगमन पनि गएका थियौँ। उहाँहरूले जग्गावालासँग सिधै सम्झौता गर्नुभएको छ, जग्गावालासँगको लिजमा लिनुभएको छ, भाडामा जग्गा लिनुभएको छ र अव्यवस्थित तरिकाबाट उहाँहरूले बङ्गुर व्यवसाय सञ्चालन गर्नुभएको छ। त्यो त्यहाँबाट निस्किएको मलमूत्रहरू विशेष गरी पिसाब, खोर सफा गरेको पानी नालामा विशेष नाला काटेर खोलामा मिसाइदिनु भएको छ। र त्यहाँबाट हामीसँग समथिङ 118 कि कतिजनाको चाहिँ र दरखास्त सहितको एउटा लिस्ट हामीसँग पऱ्यो, व्यवसाय अनुगमन गरी बङ्गुर व्यवस्थापनको लागि भनेर एउटा चाहिँ निवेदन परेको छ। त्यही अनुरूप म र मेरो एकजना सर, अग्रज सर दामोदर रिजाल सर पनि हुनुहुन्थ्यो, हामी दुवैजना त्यहाँ गएर अनुगमन गरी हेऱ्यौँ।
अहिले बङ्गुर पालन गरिरहेको ठाउँमा जग्गा प्लटिङको काम भइरहेको छ। कतै वडा अध्यक्ष र जग्गा धनीको साँठगाँठ त भएको छैन, बङ्गुर पालक किसानहरूले आशंका गरेका छन्। आशंका गर्नुपर्ने पनि जायज नै छ। यतिका समयसम्म बङ्गुर पालन गर्दा चुपचाप बस्ने वडा कार्यालय अहिले एक्कासी कसको इसारा र आडमा ब्रुक ब्रुक उफ्रिँदैछ भन्ने कुरा बिस्तारै खुल्दै जाला। यदि नगरपालिका अरूको स्वार्थमा किसानलाई लखेट्न खोज्दैछ भने नगरपालिकाको ठुलो भुल हो। तपाईको नगरपालिकाभित्र सुँगुर पालन गर्ने किसानलाई राख्ने अथवा नराख्ने त्यो तपाईको अधिकार होला, तर फार्मका लागि अनुमति नै दिइसकेपछि कसैको इसारामा हटाउन खोज्नु कुनै पनि हालतमा स्वीकार्य छैन। वडा कार्यालयको निर्णय एकजना व्यक्तिका लागि होइन, आम किसानको हितमा हुन जरुरी छ। हुन त वडा कार्यालयको यसमा कुनै न कुनै स्वार्थ पक्कै जोडिएको छ, होइन भने व्यवसाय गर्नेहरूलाई झन प्रोत्साहन गर्नुपर्ने ठाउँमा उल्टै हटाउन खोजेर हतोत्साहित गर्न खोज्नु पर्दा पछाडि ठुलै स्वार्थ लुकेको छ भन्ने कुरा भनिराख्न पर्दैन। अहिले नयाँ व्यवसायलाई फर्म दर्ताका लागि रोक लगाइएको छ भने दर्ता गरेरै व्यावसायिक रूपमा बङ्गुर पालन गरिरहेका किसानहरूबाट पनि कर लिन छाडेको छ। उता यो कुरा चन्द्रागिरी नगरपालिकालाई समेत थाहा छैन। हुन त व्यवसायीले कर तिर्छु भन्दा पनि कर नलिने वडा कार्यालयको नियतमै खोट भएको कुरा प्रष्टै छ। फर्म दर्ता गरेरै बङ्गुर पालन गरिरहेका किसानहरूलाई 81 वडा कार्यालयले बङ्गुर फार्म हटाउन पत्र पठाएपछि व्यवसायीहरू चिन्तित बनेका छन्। वडा अध्यक्षको डनगिरी शैलीले बङ्गुर पालनका लागि लगानी गरेको करोडौं रकम डुब्ने हो कि भन्ने चिन्ता किसानलाई छ। यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा वर्षेनी करिब 3.5 लाख मेट्रिक टन मासुजन्य वस्तुको उपभोग हुँदै आएको छ, जसमध्ये करिब आधा लाख मेट्रिक टन भन्दा बढी मासु भारत र चीनबाट आयात हुँदै आएको छ। आयात हुने मासुमध्ये 54% राँगा, 21% खसी बोका, 10% कुखुरा, 7% बङ्गुर, 1% भेडा र 0.7% हाँसको उपभोग गर्ने गरिएको छ। नेपालमा करिब 4 लाख मेट्रिक टन मासु खपत हुने गर्दछ। विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुरमा दशैं तिहार पर्वलाई मात्र लक्षित गरी 1.5 अर्ब भन्दा बढी मासुको कारोबार हुने गरेको छ। दशैं र तिहार पर्वलाई लक्षित गरी करिब 3 अर्ब बराबरको मासुजन्य वस्तुको कारोबार हुने गरेको छ। देशभर खपत हुने मासुजन्य वस्तुको करिब 3 भाग मध्ये 1 भाग काठमाडौँ उपत्यकामा खपत हुने गर्दछ। हो, हामीले वार्षिक अरबौं रकम बराबरको मासु विदेशबाट आयात गर्दै आएको कुरा जगजाहेर नै छ। हामी आत्मनिर्भरको नारा लगाएर के गर्नु, हरेक चिजमा परनिर्भरताको पराकाष्ठ नै छ। नेपालमै उत्पादन हुन सक्ने कृषि उपज आयातमा वार्षिक 2 खर्ब रुपैयाँ खर्च हुने गरेको पाइएको छ। कृषिजन्य वस्तुको आयात निर्यातबारे राष्ट्रिय योजना आयोगले गरेको अध्ययनमा धान, चामल, मकै, तरकारी, फलफुल जस्ता कृषि उपज खरिदमा वर्षमा 2 खर्ब रुपैयाँ बाहिरिएको निष्कर्ष निकालिएको छ। यसले पनि परनिर्भरताको कुरालाई उजागर गरिदिएको छ। आर्थिक वर्ष 76-77मा 2 अर्ब 65 करोड 18 लाख 85 हजार रुपैयाँ बराबरको खसी तथा बोकाको मासु, 1 करोड 15 लाख 71 हजार रुपैयाँ बराबरको राँगाको मासु र 17 लाख 79 हजार रुपैयाँ बराबरको भेडा तथा च्याङ्राको मासु आयात भएको थियो। त्यस्तै आर्थिक वर्ष 2074-75मा खसी तथा बोकाको मासु 3 अर्ब 31 करोड 5 लाख 48 हजार रुपैयाँ बराबरको र राँगाको 91 लाख 10 हजार रुपैयाँ बराबरको मासु आयात भएको थियो। मुलुक मासुमा आत्मनिर्भर हुन प्रति व्यक्ति प्रति वर्ष 14 किलोग्राम मासु उपभोग हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। सो अनुसार नेपालमा प्रति व्यक्ति प्रति वर्ष 12.45 केजी मासु उपभोग भइरहेको छ। यो तथ्याङ्कले चन्द्रागिरी नगरपालिकालाई नै गिज्याइरहेको छ। झन मासुमा आत्मनिर्भर हुन भूमिका खेल्नुपर्ने ठाउँमा सुँगुर पालन व्यवसायलाई परनिर्भरतातर्फ धकेलिरहेको छ। हुन त चन्द्रागिरी नगरपालिका वडा नम्बर 9ले नगरपालिकाले सुँगुर पालन व्यवसायमाथि हस्तक्षेप गरेको भनिरहँदा नगरपालिकाले यो विषयमा केही जानकारी नहुनु भन्नु दुवैको मिलेमतोमा भएको कुरा प्रष्ट हुन्छ। मलाई पिटे जस्तो गर, म रोए जस्तो गर्छु, नगरपालिका र वडा कार्यालयको काम गराएको शैलीले प्रष्ट हुन्छ।
आफ्नै देशमा कुनै व्यवसाय गर्छु भन्दा पनि लखेटिनु पर्ने, आफ्नै माटोमा श्रम गर्छु भन्दा अपहेलित हुनुपर्ने, त्योभन्दा दुखद कुरा के नै हुन सक्छ। वार्षिक अरबौं रकम बराबरको मासु बाहिर देशबाट आयात हुन्छ, तर आयातलाई विस्थापन गर्छु भनेर लाग्ने युवाहरूलाई सरकारले नै अंकुश लगाउन खोज्छ। अहिले त ती युवाहरूलाई सरकारले नै प्रोत्साहन गर्नु पर्थ्यो, तर प्रोत्साहनको सट्टा तिरस्कार गरेको छ। सुँगुर पालन गर्ने व्यवसायलाई किन लखेट्न लागेको भनेर नगरपालिकालाई सोध्न जाँदा हामीलाई थाहै छैन भन्ने उता वडा कार्यालयलाई सोद्धा नगरपालिकाले भने बमोजिम गरेको भनेर जवाफ दिन्छ। म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर। नगरपालिका र वडा कार्यालयको हकमा पनि ठ्याक्कै त्यस्तै देखिएको छ। खैर जे होस्, सुँगुर पालन गरेर बसेका व्यवसायीहरूको समस्या समाधान गर्नेतर्फ नगरपालिका र वडा कार्यालय उन्मुख हुनुपर्छ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।